Good morning, ma'am.
अब हाम्रो जेरियाट्रिक पोस्टिङ लगभग सकिन लाग्यो। कतिको प्र्याक्टिस गर्नु भएको छ त? गरिराख्नु भएको छ? रमाइलो लागिरहेछ? ओल्ड एज कस्तो हुने रहेछ, ओल्ड एजसँग कसरी डिल गर्नुपर्ने रहेछ, सबै कुरा सिक्नुभयो नि? थ्योरीमा पढेको कुरा चाहिँ प्र्याक्टिकलमा इम्प्लिमेन्ट भयो नि कि भएन? भइरहेछ है। र त्यसो भए आज अलिकति हामी छलफल गरौँ न त, तपाईँहरूले थ्योरीमा पढेको कुरा र प्र्याक्टिकलमा के कस्तो देखियो, त्यो विषयमा अलिकति छलफल गरौँ है त। ल, अब हामी कमन प्रब्लम नै के के हुँदो रहेछ ओल्ड एजमा, तपाईँहरूले बुकमा के के पढ्नु भएको थियो खर मलाई भन्नुहोस्। अनि यहाँ के देख्नुभयो, त्यो कुरा पनि मिल्छ कि मिल्दैन, हामीले पढेको कुरा यहाँ देख्न पाइयो कि पाएन भन्ने कुरा चाहिँ अलिकति छलफल गरौँ है त। ल, हामी सितासमाबाटै जाउँ। सितासमाले अब कमन प्रब्लममा सिस्टम वाइज तपाईँलाई जुन सिस्टमको भन्न मन लाग्छ, एउटा सिस्टमको भन्नुहोस्।
कार्डियोभास्कुलर सिस्टममा चाहिँ उहाँहरूलाई हाइपरटेन्सन हुन्छ अनि एरिथमियास, अनि हाइपरटेन्सनको कारणले हार्ट फेलियर हुने चान्सेसहरू धेरै हुन्छ अनि आर्टेरियोस्क्लेरोसिस पनि हुने।
एकदम राम्रो। एथेरोस्क्लेरोसिस भनेको थाहा छ? हार्डनिङ है, हार्डनिङ अफ आर्टरी। हजुर, अनि अरू?
अनि
कार्डियक आउटपुटहरू पनि कम हुन सक्ला होइन, ओल्ड एज हुँदै जाँदा। एकदम ठिक छ। ल, सितासमाले भनेको कुरा। त्यस्तै गरेर तिम्रो नाम के अरे? म कन्फ्युजन भएँ। सिरिसा। ल, सिरिसाले भन्नु त।
ओल्ड एजमा अब इन्डोक्राइन सिस्टममा डायबिटिज हुने अनि धेरै जस्तो फिमेलहरूमा हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजमहरू
हुने हुन, त्यो चाहिँ प्रब्लमहरू हुनसक्छ होइन त। अनि हर्मोनल इम्ब्यालेन्स पनि त हुनसक्छ नि त ओल्ड एजमा गएर है। हर्मोनल इम्ब्यालेन्स, अब हर्मोनल इम्ब्यालेन्स हुन्छ, मेलहरूमा चाहिँ हर्मोन कम हुँदै जाने, फिमेलमा मेनोपज हुने कुरा, हर्मोनल इम्ब्यालेन्सहरू पनि हुनसक्छ है। त्यस्तै।
अरू अब सेन्सरी सिस्टममा चाहिँ अब हाम्रो ब्लरी भिजन अनि हुन सबभन्दा कमन भनेको चाहिँ अब क्याटरेक्ट।
Very good.
अनि अब हेरिङमा पनि प्रब्लम आउने हुन्छ अनि फार साइटनेस
हुनसक्छ होइन। हेरिङमा प्रब्लम आउनेलाई के भनिन्छ? प्रेसबाइकुसिस भनेर भनिन्छ है त। त्यस्तै गरेर।
अनि अर्को चाहिँ युरिनरी सिस्टममा चाहिँ अब मेनली चाहिँ फिमेलहरूमा चाहिँ युटिआईको प्रब्लमहरू आउने गर्छ। अनि त्यसपछि ओल्ड एजको मान्छेहरूले चाहिँ त्यो युरिन चाहिँ धेरै बेरसम्म चाहिँ कन्ट्रोल गरेर राख्न सक्दैन।
इन्कन्टिनेन्स हुन्छ।
इन्कन्टिनेन्स।
होइन, स्फिन्क्टरहरू लुज हुन्छ नि त, त्यो कारणले गर्दाखेरि इन्कन्टिनेन्सहरू डेभलप हुनसक्छ। अनि जसले गर्दा, त्यसैले गर्दा फेरि युटिआई, हाइजिन मेन्टेन गरेन भने फेरि युटिआई हुनसक्छ। र युटिआई हुने कजेसहरू चाहिँ अरू थुप्रै छन् होइन। अब जस्तै सर्ट फिमेलमा भयो सर्ट युरेथ्रा भयो, हर्मोनल इम्ब्यालेन्सको कुराहरू पनि भयो है, हाइजिनको कुराहरू भयो। अनि मेलमा चाहिँ कमन प्रब्लम के हुनसक्छ जेनिटो युरिनरीमा? बिपिएच, प्रोस्टेट इन्लार्ज सुन्नु भएको छ नि? त्यो तपाईँहरूले पढ्नु भएको छैन, अब आउँदैछ होइन। यहाँ कसैलाई प्रोस्टेट इन्लार्ज, बिपिएच भएको बिरामीहरू देख्नुभयो? थिएन होला है। अब यो हामी हस्पिटलमा गएर देख्न सक्छौँ है त। त्यसपछि?
मस्कुलोस्केलेटल सिस्टममा चाहिँ अब ओस्टियो आर्थराइटिस, ओस्टियोपोरोसिस हुन्छ। अब ओस्टियोपोरोसिस भन्नाले चाहिँ बोन डेन्सिटी र मास चाहिँ डिक्रिज हुने, जसले गर्दाखेरि चाहिँ बोन चाहिँ विक हुने गर्छ।
फ्राजाइल हुन्छ होइन, हुन्छ। त्यस्तै गरेर अरू के हुन सक्ला त?
गाउट।
गाउटहरू हुनसक्छ। जोइन्ट स्टिफनेस हुन्छ नि त, ओल्ड एजमा गएर जोइन्ट स्टिफनेस हुन्छ, जसले गर्दा मोबिलिटीमा प्रब्लम आउँछ। आउँछ कि आउँदैन? आउँछ है। जोइन्टसँग रिलेटेड धेरै प्रब्लमहरू चाहिँ देखिन्छ। त्यो त तपाईँहरूले यहाँ धेरैजनाको देख्नुभयो जोइन्ट स्टिफनेस होइन। अब त्यसको लागि के गर्नुपर्छ भनेर तपाईँहरूले एक्टिभिटिज पनि गरेर देखाइसक्नुभयो होइन। एक्टिभिटिज गराउनु भएन त? गेम खेलाउनु भयो, एक्सर्साइज गराउनु भयो, डेली मर्निङमा आएर एक्सर्साइज गराइराख्नु भएको छ है। त्यो कारणले गर्दाखेरि हामीले उता पढेको कुरा यहाँ राम्रोसँग इम्प्लिमेन्ट गऱ्यो भने हामीलाई सजिलो हुन्छ, इक्जाममा कण्ठ गरिराख्नु परेन है। अब यो इक्जाममा तपाईँहरूलाई कमन प्रब्लम लिस्ट आउट गर्ने अनि त्यस पछाडि आएर वान अफ देम, त्यही मध्येबाट एउटा एक्सप्लेन गर्ने भनेर आयो भने सकिँदैन त? अब सकिन्छ नि होइन। प्रायः जसो गरेर यो क्वेसन आइरहेको हुन्छ है त। ल, त्यस्तै गरेर अर्को पनि एउटा छलफल गरौँ कमन निडको बारेमा। कमन निडहरू चाहिँ के के हुन् होइन, त्यो कतिको यहाँ तपाईँहरूले फुलफिल भएको देख्नुभयो कि भएन, त्यो कुरा चाहिँ अलिकति भन्नु है त। सितासमाबाटै जाउँ। कमन एउटा निड भन्नुहोस् त, कमन निड।
न्युट्रिसनल निडहरू चाहिन्छ। अनि उहाँहरूलाई चाहिँ क्याल्सियमको लागि 3 दिने दुधहरू दिनुहुन्छ। अनि आइरनको पनि निड चाहिन्छ उहाँहरूलाई। अनि भिटामिन डीको लागि सनलाइटमा जानुहुन्छ बिहान बिहान उहाँहरू।
ल, एकदम राम्रो कुरा होइन। अब सितासमाले भनेको न्युट्रिसनको कुरालाई अलिकति जोडेर हेरौँ हामी है। हामीले as a normal young adult र ओल्ड एजमा।
अब हामी जुन हुन्छ नि माइक्रो म्याक्रो न्युट्रिएन्ट भनेर भन्छौँ, त्यसमा म्याक्रोमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट है। कार्बोहाइड्रेट जहिले पनि हामी कम दिने ओल्ड एजलाई, त्यति चाहिँदैन। किन चाहिँदैन त भन्दा बिएमआरहरू घटेको हुन्छ, अनि फिजिकल एक्सर्साइज पनि धेरै हुँदैन होइन, वर्कलोड कम हुन्छ। त्यो कारणले गर्दाखेरि पनि, अरू पनि कारण छन्, तर स्पेसली यो कारणले गर्दा चाहिँ हामी कार्बोहाइड्रेट र इनर्जी चाहिँ कम भएको छ। अब त्यही कम्पेरिजनमा हामीलाई फ्याट पनि धेरै चाहिँदैन, तर प्रोटिनको मात्रा चाहिँ अब सेम एडल्टमा जति खायो त्यति नै अथवा अलिकति इन्क्रिज गर्न सकिन्छ भनेर भनेको छ बुकले। अब वाइ भन्ने कुरा आउँछ, किन त भन्दा ओल्ड एजमा मासहरू घटेको हुन्छ, मसल्स मासहरू घटेको हुन्छ होइन, त्यसलाई रिप्लेस गर्नको लागि पनि हामीलाई प्रोटिन चाहिने हुन्छ। प्रोटिन रिक्वायरमेन्ट भनेको नर्मल्ली चाहिँ 0.8देखि 1 ग्राम, 0.1 ग्राम भनेर भनिन्छ कसैले होइन, त कसैले प्रायः जसो गरेर 1 ग्राम पर केजी बडी वेटको दरले दिने भनेर लेखेको छ एडल्टलाई भने ओल्ड एजमा चाहिँ 1.2 ग्राम पर केजी बडी वेटको दरले दिन सकिन्छ भनेपछि लिटिल बिट इन्क्रिज भएन त, इन्क्रिजै चाहिँदो रहेछ भन्ने कुरा बुझियो। किन भन्ने कुरा नि मैले भनिसकेँ, इम्युनिटी कम भएको हुन्छ, मसल मास कम भएको हुन्छ, कम भएको मसल मासलाई रिप्लेस गर्नको लागि त प्रोटिन चाहियो नि त है। यो कारणले गर्दा प्रोटिन इन्क्रिजमेन्ट धेरै हुँदो रहेछ भन्ने कुरा कहिले पनि नबिर्सिने गरेर सम्झिनु पर्यो। त्यस्तै गएर यो त म्याक्रोन्युट्रिएन्ट भयो होइन। अब माइक्रोन्युट्रिएन्टहरूमा अघि नै ओस्टियोपोरोसिसको कुरा आएको छ, भिटामिन डी र क्याल्सियम के गर्ने होला त सिद्धासमा, कम दिने कि बढी दिने? भिटामिन डी रिक्वायरमेन्ट पनि ओल्ड एजमा डी पनि क्याल्सियम पनि इन्क्रिज हुन्छ। नर्मल्ली क्याल्सियम रिक्वायरमेन्ट भनेको 1000 मिलिग्राम पर डे एउटा एडल्टलाई भने ओल्ड एजमा 1200 मिलिग्राम पर डे दिनुपर्छ भनेर भनिन्छ। अब वाइ भन्ने कुरा आउँछ, क्याल्सियम रिक्वायरमेन्ट ओल्ड एज हुँदै जाँदाखेरि उहाँहरूको बोन डेन्सिटी कम भएको हुन्छ, त्यसलाई रिप्लेस गर्नको लागि पनि चाहियो क्याल्सियम होइन, अनि भिटामिन डी पनि चाहियो। यदि भिटामिन डी छैन भने क्याल्सियमको एब्जर्प्सन हुँदैन इन्टेस्टाइनबाट। इन्टेस्टाइनबाट क्याल्सियमको एब्जर्प्सन गर्नको लागि भिटामिन डी चाहियो। ओल्ड एजमा भिटामिन डी सिन्थेसिस पनि कम भएको हुन्छ होइन। अब भिटामिन डी सिन्थेसिसको लागि सबभन्दा पहिला त हामीलाई सनलाइट चाहिन्छ होइन। सनलाइटले यो प्रोसेस, अब यतातिर भिटामिन डीको प्रोसेस how कसरी सिन्थेसिस हुन्छ भन्नेतिर चाहिँ म जाँदिनँ, तर फर्स्ट सिन्थेसिस सुरु भनेको सनबाट हुन्छ, सन एक्सपोजरबाट हुन्छ होइन। सन एक्सपोजरबाट हाम्रो स्किनमा भएको 7 हाइड्रोक्सी कोलेस्ट्रोल चाहिँ कोलिक्याल्सिफिरोल भिटामिन D3मा कन्भर्ट हुन्छ। त्यो D3 चाहिँ फेरि लिभरमा जान्छ, त्यहाँ फेरि एक्टिभेट हुन्छ, फेरि किडनीमा गएर फाइनल एक्टिभेट हुन्छ है। क्याल्सिट्रियोल भन्ने चाहिँ final activated form of vitamin हो है, भिटामिन डीको चाहिँ। अब त्यसले चाहिँ काम गर्छ, आफूले गर्नुपर्ने एक्सन गर्छ। भनेपछि यसरी हामीलाई सन चाहियो कि चाहिएन त? सन एक्सपोजर चाहियो होइन। त्यही भएर आमाहरूलाई सनमा पनि राख्नुपर्छ, तपाईँहरूले दिनदिनै राखिराख्नु भएको छ है यो एकदम। अब आइरनको कुरा गरौँ। आइरन भन्ने चाहिँ मेल र फिमेललाई ओल्ड एजमा सेम दिने, बराबरै दिने, तर यङ एडल्टलाई चाहिँ फिमेल छ भने फिमेललाई धेरै चाहिन्छ। अब किन धेरै चाहिन्छ? मेन्सुरेसन हुन्छ, ब्लड लस भइरहेको हुन्छ होइन, तर ओल्ड एजमा मेन्सुरेसन मेनोपज भइसकेको हुन्छ। भनेपछि एज युजल सेम जसरी एडल्टमा खाएको थियो ओल्डमा पनि त्यति नै खाने भनेर भनिन्छ। 8 मिलिग्राम पर डेका दरले चाहिँ दिने भनेर भनिन्छ, पर केजी होइन है, 8 मिलिग्राम पर डेका दरले दिने सेम। अब जाँचमा लेख्न सजिलो भयो कि भएन? होइन, आइरनको कुरा आयो, क्याल्सियम भिटामिन डीको कुरा आयो होइन, अब फोस्फोरसहरू चाहिहाल्यो बोन स्ट्रेन्थ गर्नको लागि। त्यस्तै गरेर अरूहरू पनि हामीले चाहिँ अब मेन कुरा यसलाई चाहिँ बिर्सिनु भएन है। त्यसो गरेर अब अर्को निड के होला त?
अर्को चाहिँ सेफ्टी एन्ड सेक्युरिटी निड। यसमा चाहिँ प्रपर लाइटिङ अनि लो बेड रेलिङ्सहरूको कुरा आउँछ अनि नन स्लिपरी फ्लोरहरू।
एकदम राम्रो, ल यो कुरा सबै यहाँ मेन्टेन भएको छ है। त्यस्तै गरेर सिद्धार्थ।
त्यो पछि इमोसनल सपोर्ट। अब इमोसनल सपोर्टको लागि भनेर यहाँ चाहिँ अब यो इन्भाइरोमेन्ट पनि दिएको छ होइन, एकअर्कासँग छलफल गर्न सक्छ उहाँहरूले, अनि बाहिर काम ताक्नेमा पनि भयो, उनीहरूले आफ्नो कुरा राख्न सक्छ नि त, एकअर्कालाई कुरा सेयर गरेर, त्यसरी पनि सपोर्ट।
सपोर्ट होइन, इमोसनल सपोर्ट पनि एकदमै यो पनि एउटा निड हो है। त्यस्तै गरेर
अनि त्यस्तै गरेर फिजिकल निड, उहाँहरूलाई चाहिँ धेरै रेस्ट एन्ड स्लिप चाहिँ एडिक्वेट रूपमा दिनुपर्दछ।
अनि उहाँहरूलाई चाहिँ टाइम टु टाइम हेल्थ चेकअपहरू पनि गर्नुपर्दछ।
जुन कुरा यहाँ गरिराख्नु भएको छ है। र त्यस्तै गरेर
रिक्रिएसनल निड। अब यसमा चाहिँ अब उहाँहरूलाई एकछिन टाइम मिलाएर टिभी देखाउने, अनि त्यसपछि अब बाहिर कहिलेकाहीँ यसो त्यो टेम्पलहरूमा घुमाउन लाने, अनि त्यसपछि उहाँहरूको ओल्ड एज ग्रुप बनाएर उहाँहरूले आफ्नै आफ्नै एजको ग्रुप बनाएर सँगै रमाइलोहरू गर्ने, त्यस्तो गऱ्यो भने उहाँहरूलाई आइसोलेट हुँदैन।
हुँदैन, होइन? जुन कुरा चाहिँ यहाँ जिरियाट्रिक होममा बसेको पिपुल र घरमा बसेकोमा चाहिँ अलिकति डिफ्रेन्स छ। घरमा बसेकोहरूले चाहिँ जस्तै युथ ग्रुप भने जस्तै उहाँहरूले पनि ओल्ड एज ग्रुपहरू बनाएर आजकल त हरेक कुराहरूमा एक्टिभेट हुने, होइन, पार्टिसिपेट हुने गर्नुहुन्छ भने जस्तै अब यो जिरियाट्रिकको पनि के हुन्छ त भन्दा विभिन्न ठाउँमा घुम्न लैजाने, सक्नेलाई, होइन, घुम्न लैजाने, अनि त्यस पछाडि आएर बिहानदेखि बेलुकासम्मको सेड्युलहरू तयार गर्ने, होइन, कतिखेर चाहिँ एक्सर्साइज गर्ने, कतिखेर खाने, त्यो सबै कुराहरू चाहिँ यहाँ मेन्टेन भएको छ नि त। एउटा सेड्युल अनुसार जान्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई टाइम पास गर्न सजिलो हुन्छ, आइसोलेट फिल हुँदैन है। अब यति सबै कुरा जानिसकेपछि तपाईँहरूले कमन प्रब्लम के हो भनेर आयो भने पनि इक्जाममा लेख्न सक्ने भयो र कमन निड के रहेछन् भन्ने कुरा आयो भने पनि हामीले लेख्न सक्ने भयौँ। अब कुन कुन रिक्वायरमेन्ट कति चाहिँदो रहेछ भन्ने कुरा पनि क्लियर भयो, होइन? जसले गर्दा तपाईँहरूले लगभग दुईवटा क्वेसन सल्भ गर्न सकियो नि त। र क्वेसन सल्भ गर्ने मात्रै हाम्रो उद्देश्य होइन कि हामीले थ्योरीमा पढेको कुराहरू यहाँ आएर प्र्याक्टिकल गरिसकेपछि जुन चाहिँ लङ लास्टिङ, कहिले पनि नबिर्सिने गरेर तपाईँहरू जहिलेसम्म नर्सिङ प्रोफेसनमा हुनुहुन्छ यो कुरालाई त बिर्सिनु भएन, होइन? त्यही कारणले थ्योरीमा पढेको कुरा राम्रोसँग प्र्याक्टिकलमा आएर इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो है त। र सबैजनालाई धन्यवाद।
Thank you.